नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशमा उत्तेजना फैलाउने प्रतिबन्ध लगाएपछि मात्रै निष्पक्ष चुनाव हुन सक्ने बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित जनसभामा बोल्दै विप्लवले विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टीकरण गर्ने र देशमा उत्तेजना फैलाउने माथि प्रतिबन्ध लगाएपछि मात्रै निष्पक्ष चुनाव हुने बताउनु भएको हो। उहाँले अझै पनि सबै क्षेत्र वर्गका जनताले अग्राधिकार नपाएसम्म सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन नहुने जिकिर गर्नुभयो। विप्लवले राज्य सत्ता जनताले बनाएपछि प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्ने बताउनुभयो। कम्युनिस्ट एकताले नेपालमा सधैँ राम्रो गर्छ भन्ने नरहेको भन्दै विचार नपुर्याए कम्युनिस्ट एकता निकै घातक हुने उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकमा देखिएको विकृतिको विरुद्धमा लाग्नुपर्नेमा समाजवादी मोर्चाले त्यस्तो काम गर्न नसकेको स्वीकार गर्नुभयो।
यो देशमा अहिले पनि हामी भन्छौँ नाम चाहिँ सङ्घीयता छ, तर वास्तवमा नेपालमा सङ्घीयता छैन। नेपालमा केही मान्छेहरूले कब्जा गरेका छन् र एकचोटि यो राज्यलाई दोहन गरिरहेका छन्। त्यसैले हामीले के भनेका छौँ भने पूर्वका किराँत लिम्बुवानवासी दाजुभाइहरू, मधेस, मगरात, तमुवान, काठमाडौँको नेवार, तामसाली, मगरात, उतापट्टि सेती, महाकाली, कर्णाली, यिनीहरूले अग्राधिकार पाउनुपर्छ। यिनीहरूलाई विश्वास गर्नुपर्छ। रगत दिन सक्ने, बलिदान गर्न सक्ने, जेल पढ्न सक्ने, सारा त्याग गर्न सक्ने, राज्य ढाल्न सक्ने केही यिनीहरूले आफ्नो राज्य चलाउन सक्दैनन्? राज्य चलाउन सक्छन्, विश्वास गर्नुपर्छ र राज्यको मालिकमा नेपालका उत्पीडित वर्ग जातिलाई बदल्नै पर्छ। नेपालको किसानले अहिले संसदमा भाग लिन पाएको छैन, नेपालको मजदुरले भाग लिन पाएको छैन, नेपालको युवाले भाग लिन पाएको छैन, नेपालको बुद्धिजीवीले पनि भाग लिन पाएको छैन। त्यसैले यो राज्यलाई बदल्नुपर्छ, हाम्रो पार्टीको दृष्टिकोण चाहिँ यो। यसपछि के गर्नुपर्छ आदरणीय जनसमुदाय भने अनि बल्ल चुनाव गर्नुपर्छ। प्रत्यक्ष कार्यकारी प्रमुख एकचोटि प्रधानमन्त्री या राष्ट्रपति जे होस् त्यो फरक पर्दैन, तर प्रत्यक्ष जनताले चुन्ने कार्यकारी प्रमुखमा हामी जानै पर्छ, तर राज्य सत्ता जनताले बनाएपछि मात्रै जानुपर्छ। आजको दिनमा सम्भव छैन। आजको दिनमा प्रत्यक्ष कार्यकारी भनियो भने फेरि यहाँ पैसाको बलमा एनजिओ डाँकाहरू हैन, विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टीकरण गरेर ठगेर हाम्रो देशको विरुद्धमा उत्तेजना फैलाउने एनजिओहरूलाई पनि प्रतिबन्ध लगाउनु पर्नेछ, लखेट्नु पर्नेछ। र ती सबै कुरा भएपछि मात्र नेपालमा के हुन्छ भने बल्ल निष्पक्ष चुनाव हुन्छ। त्यसैले एकताहरूले नेपालको इतिहासमा सधैँ राम्रो गरेका छन् भन्ने होइन। विचार पुर्याइएन भने एकताहरूले धिपधिपे दियोहरूलाई पनि निभाउने खतरा हुन्छ। एकताहरू कहिलेकाहीँ आगो लिएर आउँछन्, प्रकाश लिएर आउँछन्, कहिलेकाहीँका एकताहरू आगो निभाउने गरी आउँछन्, प्रकाश बुताउने गरी आउँछन्। हामी सतर्क हुनुपर्छ, नेपाली जनतालाई यो बुझाउनुपर्छ के चाहिँ ठिक हो र के चाहिँ गलत हो भन्ने कुरा राम्रोसँग बुझ्नु हो। नेपालमा कम्युनिस्टहरूको बिचको एकता एकदमै जरुरी छ। हामीले भनेको सायद तपाईँहरू सबैले सुन्नुभयो होला, सबभन्दा पहिला नेपालमा नयाँ कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। पुष्पलालले बनाएको जस्तै एउटै कम्युनिस्ट पार्टी बनाउनुको लागि पनि पहल गर्नुपर्छ भन्ने नेकपा नै हो। त्यो नीति अन्तर्गत समाजवादी मोर्चामा सहकार्य गर्ने पनि नेकपा नै हो। इमान्दारीपूर्वक एक दिन पनि लेखेको एउटा अक्षर पनि तल न माथि नपारेर लागू गर्ने नेकपा नै हो। मान्छेले के गरे तपाईँहरूलाई राम्रोसँग थाहा छ। समाजवादी मोर्चा देशभरि चल्न सकेन। समाजवादी मोर्चा सडकमा जानु पर्थ्यो, समाजवादी मोर्चा सडकमा जान पनि मानेन। समाजवादी मोर्चाले भ्रष्टाचारको विरुद्धमा लड्नु पर्थ्यो, दलालीको विरुद्धमा लड्नु पर्थ्यो, राष्ट्रघातको विरुद्धमा लड्नु पर्थ्यो, तर समाजवादी मोर्चा शिथिल भयो, गाँजा खाएर सुतेको बिरामी जस्तो। उठाउन खोज्यो, यसो उभिन खोज्छ, छोड्दो उहीँ ढलिहाल्छ फेरि, भन्नुहोस् न।
उहाँले राज्य सत्ता निरङ्कुश र मूर्ख बन्दै गएको अवस्थामा त्यसलाई झकझकाएर जेन जी आन्दोलनले ठूलो गुण लगाएको बताउनुभयो। त्यसअघि नेकपाको विभिन्न स्थानबाट सुरु भएको र्याली भृकुटीमा नपुगेर सभामा परिणत भएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।